अनि आराधना गर्दा गर्दै गर्दा गर्दै पुलिसहरू आइपुग्यो। अनि त्यो पुलिस चाहिँ त्यो डिस्ट्रिक्टकै, त्यो जिल्लाकै सबैभन्दा हेड रहेछ, अफिसर रहेछ। अनि हामीलाई त्यहाँनिर सेवकाई गर्न नदिने भनिकन उनीहरूले कराउन थाल्यो, उनीहरूले हप्काउन थाल्यो। तर हामी गइकन उनीहरूलाई रिक्वेस्ट गऱ्यौँ, हामीलाई एकछिन समय दिनुहोस्, हामी सकेर जान्छौँ। हुँदैन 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 भन्दै थियो। तर पनि हामी त्यो ठाउँमा उहाँहरूलाई रिक्वेस्ट गरिकन प्रार्थना गर्न थाल्यौँ। अनि जसै प्रार्थना गर्दै थियौँ, उनीहरूले हेरिरहेको थियो गाडीमा बसेर। अनि उता चाहिँ पुलिस भनेपछि चाहिँ दुबईमा चाहिँ यति साह्रो पावर हुन्छ कि अब पुलिसको एउटा गाडीको साइलेन्सर बज्यो हुन्छ नि, त्यत्रो हजारौँ लाखौँ कुद्ने गाडीहरू पनि साइड लाग्न थालिहाल्छ। यति साह्रो पावरफुल छ। अनि पुलिसहरूले जब त्यो कुरा भन्यो, तर हामी निर्धक्क भइकन त्यो ठाउँमा आराधना गर्नु सकेको थिएन। हामीभित्र डर पनि थियो, तर हामी प्रार्थना गर्नु छोडेनौँ। हामीलाई परमेश्वरले दिनुभएको कार्यलाई सिद्ध्यायौँ। अनि सिद्ध्याइकन जब हामीले त्यहाँ खाजापानी गर्न थाल्यौँ, पुलिस अचानक आइकन सोध्न थाले एकजना दिदीलाई कि तिमीले गरेको प्रार्थनामा त करेन्ट आउँछ अरे। अनि हाम्रो दिदी पनि इङ्ग्लिस पनि त्यस्तो राम्रो त नजाने है, अँ आउँछ आउँछ करेन्ट आउँछ, हाम्रो यहाँ ब्रदरहरूले प्रार्थना गरिदियो भने करेन्ट आउँछ। अनि खास चाहिँ उहाँको जीवनमा के घटना घटेको रहेछ भन्दा चाहिँ उहाँको यो पछाडिको चाहिँ कम्मर दुखेको, ढाँड दुखेको चाहिँ थुप्रो भएको रहेछ। अनि उताको पुलिसहरू भनेको चाहिँ अब उनीहरूको सम्पत्तिको हिसाबमा त करोडौँ अरबौँ कमाउने मान्छेहरू, उसले ट्रिटमेन्ट पनि थुप्रो गरेको होला, तर निको हुनु सकेन, ऊ सुत्नु नसक्ने मान्छे। त्यहाँबाट दिदीले हामीलाई बोलाउनु, ल प्रार्थना गरिदिनु अरे। त्यहाँबाट हाम्रो पालो उहाँलाई छुइकन प्रार्थना गऱ्यौँ। ब्रदर सुसनी हुनुहुन्छ, उहाँले त झन् अल्गो हुन्छ, उताको मान्छे छ, टाउकोमा हात राखिवरी प्रार्थना गर्न थाल्यौँ है। यतापट्टि गन थियो कम्मरमा, गनको पछाडि ढाडमा राखेर हामी प्रार्थना गर्न थाल्यौँ है। त्यहाँनिर यति साह्रो उहाँलाई घेरेर प्रार्थना गर्न थाल्यौँ, चङ्गालाई बोल्न थाल्यौँ। अनि ब्रदरले भन्नुभयो एकचोटि चेक गर्नुहोस्। अनि चेक गर्न थाल्यो, ऊ छक्कै पर्यो, अरे चङ्गै भयो, निको भयो। त्यो पुलिसले के भन्यो भने नि, जुन पुलिसले हामीलाई खेदाउन आएको थियो, त्यो पुलिसले भन्यो, तिमीहरूको प्रार्थनाले साँच्चै नै काम गर्दो रहेछ, तिमीहरूको प्रार्थनामा साँच्चै करेन्ट रहेछ। अब तिमीहरू यहाँ चाहिँ होइन कि यहाँबाट 100 मिटर जस्तो अलिकति परतिरपट्टि त्यहाँ खुल्ला जग्गा थियो, अब त्यहाँ प्रार्थना गर्नु, तिमीहरूले आराधना गर्नु, यदि कसैले डिस्टर्ब गर्यो भने चाहिँ मलाई भन्नु, म अफिसर आदिल हो, मेरो नम्बर लिनु भनेर ब्रदरलाई नम्बर पनि दिनुभयो। अनि अहिले हामी के गर्छौँ भने नि, त्यो ठाउँमा आराधना गर्दै गर्दा पुलिसको गाडी आउँछ, हर्न बजाउँछ, हात यसो उठाउँछ, जान्छ। सुन्नुहोस् है, इलिगल हो त्यो ठाउँमा, तर हामी परमेश्वरको राज्यको कार्य गर्न पछि हटेनौँ। तर जब पनि हामी त्यो ठाउँमा आराधना गर्न सुरु गऱ्यौँ नि, खराबै नियत बोकेर आएको थियो होला साउलको सैन्य दल जस्तै, तर उनीहरू त्यो भित्र पस्दै गर्दा नि परमेश्वरको सामर्थ्यको कुरा देखा परेको छ। आज म यो विश्वास गर्छु, यदि कोही बिमारी हुनुहुन्छ भने तपाईँ जसै परमेश्वरको उपस्थितिभित्र आज पस्नुभयो नि।